बिहे गरेको मन पर्दैन त म तपाईँलाई मन पर्दैन।
बापरे, कतिवटालाई पाल्नु, मेरो बुढी छ।
मसँग पनि छ नि त सम्पत्ति अलिअलि, मसँग छ।
आइसक्यो त, साँच्चै पसिना आइसक्यो। नबुझ्ने अबुझले छोरी हुने बित्तिकै
माछासँग।
छोरी भयो, लेकिन यो सोध्दैन आफ्नो नसिब भाग क्रम से जन्मेको सबै चिज आफ्नो नसिब भाग से हुन्छ। उहाँ हेर्नु, पढे लेखेर जब गरेर खानु हुँदैछ, तब पनि बाबा बिहादान गरेर ससुराल गयो भने पनि बाबुआमाको पिर गरिरहेको छ।
हो हो है
छोरीको यो हो खुबी। छोराले त बिहा गरिदियो भने बुढी लिएर साइड, बाउ कहाँ छ आमा कहाँ छ मतलब छैन।
हो हुन्छ।
यो हो संसार।
ल, अति सुन्दर कुरा। अनि अरू पनि अब दुईटा मात्रै हो सन्तान, अरू पनि थप्ने होला नि त एक दुईवटा।
हजुर, अब बुढेसकाल लागिसक्यो त अब थपेर के मान्छेले हाँस्दैन। अहिले यति महँगो छ, एउटा यसलाई पढाउनु सक्सेस भएको छैन पढाइमा।
ल, यो पिस चाहिँ जोखो भने बराबरकै छ,
हामीलाई यो 5 वटै बराबर छ, मिसिनमा त बराबर हुँदैन,
तर यो काट्दा काट्दा मेसिन जतिकै भइसक्यो नि।
त्यो त भन्नु चाहिँ सक्दिनँ। हजुर,
कति वर्ष भयो यो ठ्याक्कै यो?
यो माछाको कारोबार गरेको तपाईँलाई 35-36 वर्ष भयो। हजुर,
बाफ्रे, भनेपछि त एउटा बच्चा जन्मेर विवाह ठुलो भइसकेछ, विवाह गरेर
नानी नजन्मिँदैखेरि व्यापार सुरु गरेको।
है।
हजुर,
दिनमा राम्रै कमाइ हुन्छ होला।
ठिकै छ, घर परिवार चलाइरहेको छु। दुईवटा छोरा, एउटा छोरा एउटा छोरीलाई दुइटैलाई सबैलाई अब एजुकेसन दिनु खोजिरहेको छु। अब उनीहरूले के गर्छ त्यो उनीहरूको हातमा हो। बाबुआमाले दुःख गरेर त यतिसम्म पढोस् राम्रोसँग, हामी माछा बेचे, हाम्रो छोराछोरी माछा काममा नजाओस्, मेरो सोच त्यो हो।
छोराछोरीले राम्रो काम गरोस् भन्ने चाहना छ।
हजुर,
अहिले कतिमा पर्छ छोरा छोरी?
छोरा त 12 को इक्जाम दिएर बसिरहेछ, छोरी 10 को इक्जाम दिएर बसिरहेछ।
छोरी ए हुर्किसकेको रहेछ। अब बाउलाई आमालाई पालो दिने बेला पनि भइसकेछ होइन त?
भने त छोरा जातले चाहिँ त्यति सक्सेस गर्दैन, छोरी जातले चाहिँ सक्सेस गर्छ।
गर्छ है। अनि यो माछाको नाम फेरि एकचोटि भन्नु त के अरे?
यसको नाम खास हो पिराना, लेकिन पम्पलेट भनेर बिक्छ, हरेक ठाउँमा हरेक नाम भन्छ।
पिराना। ए किन त्यस्तो नाम पनि अर्को अर्को राख्न पाइन्छ र?
अब बिहारमा, बिहार ठुलो जिल्ला छ, बिहारमा कति ठाउँ सुने रूपचन्द, म पनि कन्फ्युज भएँ रूपचन्द के हो, कस्तो रूप हुन्छ भनेको। हजुर, यसको हेर्नु, यसको के खासियत छ, यी सेम मान्छे नै हो। 5 मिनटमै अब तपाईँले 5 मिनटमै आदमी खाएर साफ।
दाँतै छ होला नि त्यसको त। ल, यो त दाँतै रहेछ त नि यो त। सेम हुने रहेछ।
पिराना हो, पिराना
के हो? ए, म त रियाना हो। दाँत चाहिँ फुकालिदिनु होला हौ।
दाँत निकाल्नु अरे।
मान्छे कस्तो कस्तो छ।
होइन, खानु त फेरि मिठो छ, राम्रो छ, केटाकेटी बुढोपाका सजिलो।
यो समुद्री माछा हो कि पालेको हो यो?
खास त यो समुद्रमा पहिले पाउँथ्यो, लेकिन अहिले त विज्ञान हामी मान्छेभन्दा त कोही चिज छुटेको छैन, सबै बनावट बनाइसकेको छ। अब नेपालमै यो उत्पादन गरिसक्यो। खाजा खाएर त अलिकति बल आइरहेछ, बोल्नु पाइरहेको छु।
के खानुभयो?
त नेपालमा के हो फेभरेट? थुक्पा चाउमिन खाएंगे, नेपाल में बस जाएंगे। 11 नेपाल में बस जाएंगे।
मोमो चाउमिन खाइङ्गे। सादी कहाँ गर्नुभयो तपाईँले?
1100
सादी चाहिँ नेपालमै गर्नुभयो कि इन्डियामा गर्नुभयो?
नेपालमै गरेको कुन जलकपु कति काँडा हुँदैन, त्योभन्दा त खानुमा राम्रो यो हुन्छ, केटाकेटी सजिलो।
ए हेलो,
अब तपाईँ के छ?
हजुर हजुर,
ल्याउ बेटी जल।
यो चाहिँ यो जिउँदो माछा?
हजुर।
ए होइन होला, खोइ हेरौँ त लु, जिउँदो रहेछ साँच्चै।
435।
जिउँदै हो त? ए खोइ खोइ चलाउनु त। ए हो त रहेछ त है।
कोसो जे हुन्छ
यसलाई चाहिँ नि त्यो खुर्किनु पर्दैन छाला?
त्यसलाई पर्दैन। अब यतिकै लाने हो, घरमै धुई धाई गर्ने, नुन बेसार हाल्ने, मुस्ने, चट्ट तेल तताएर फ्राई गरिदिने, केटाकेटीलाई दियो।
ए गजब। अब यो माछा बेच्ने माछी दाइले अथवा माछी भाइले मिठो बनाएर पनि खुवाउँछ भन्ने कुरा चाहिँ अनुमान गरेको छ धेरैले। बनाएर पनि खुवाउने गर्नु नि। यहाँ एउटा फ्राई पसल राख्नु होइन, माछा फ्राई, माछाको मात्रै आइटम बनाउनु क्या, त्यो बनाउँदा राम्रो हुन्छ हो कि होइन?
हजुर, तपाईँको सोच कुन राम्रो हो, लेकिन ठाउँ छैन नि त।
यहाँ छेउमा एउटा
त्यसरी यसरी फुटफाट खुल्लामा मिलेन क्या, अलिकति व्यवस्थित हुनु पर्यो।
माछा फ्राई गर्ने बेच्ने हुँदाखेरि चाहिँ फेरि जिउँदो पनि बेच्ने, काटेको पनि बेच्ने, फ्राई गरेर पनि बेच्ने।
हजुर,
त्यही भएर अर्को बिहा गर्नु भने कि त अर्को बिहा गर्नु पऱ्यो कि त अब सन्तान
कस्तो कुरा अर्को बिहा गरेर मान्छेले कुर्दैन। नाता नाता अब छोराको बिहा गर्ने बेला भयो, केही दिनपछि अब छोरीको बिहा गर्ने बेला भयो, अहिले अब म बिहा गर्नु?
अलिक जनसङ्ख्या चाहियो धेरै काम गर्न। एउटा दोकानमा दुईजना चारजना, यहाँ दुईटा जन्म दुईटा चाहियो, दुईजना, उता दोकानमा दुईजना चाहियो।
तपाईँको सोचमा केही नानी जन काटिहाल्नुहुन्छ। ए तपाईँको सोचमा त्यसो भए म एक दर्जन बिहा गर्नु, छ हरेक चौकमा हरेक बुढीलाई दोकान खोलिदिनु,
त्यो राम्रो हुन्छ त। जनसङ्ख्या कम्तीमा तपाईँसँग 6जना छोराछोरी भइदिएको भए यहाँ दुईजना राख्नुहुन्थ्यो, यहाँ एउटा दोकान दुईजना, त्यसो गर्दा राम्रो हुन्थ्यो नि त। एकजना माछा उनी आफै पालिहाल्छ
फेरि पाल्नु परेन। रुगा अमरिकी लागे पनि ज्वरो आयो भने मेडिकलमा गएर त्यत्रो पैसा कहाँबाट ल्याउनु?
उनीहरूले। अनि तपाईँको जीवनसाथीसँग चाहिँ कसरी बिहे भयो? लभ परेर बिहे भएको कि मागी बिहे भएको?
ल पढेको ए हे नजरको कमाल हो, हेरा हेर भयो, मन पर्यो भयो, सक्यो।
कति वर्ष लभ पर्यो? हो म के अरे अब दाजु भाउजूलाई नै राखेर एउटा इन्टरभ्यू गरौँ न, भाउजू पनि गरौँ ल, एकछिन बोलौँ ल, फुर्सद भएको बेला, कामको बेला त होइन कि।
ए हुन्छ, बोल्नु आउनु, बोल्दैन।
त्यो हाम्रो नवीनलाई नै बोलाउँ न, नवीन दाईलाई। बुढो होइन, मैले कति छ फलोवर्स?
राजा राजा के
मेरो 66,000।
ए राम्रो।
छ त तपाईँको?
तर जाँदैन भ्युज। पहिला पहिला त्यो कन्टेन्ट, तर मैले सबै वान लिमिट, कोही कोही इस्यु आयो, कोही के आयो होइन।
अस्ति के भन्दै हुनुहुन्थ्यो भने नि मेरो भ्युवर्सले, एक दिन भिडियो बनाउँदा बनाउँदै लन्छ भनेर भन्दै हुनुहुन्थ्यो
अहिले त मेरो
कति दिन
कि
होइन,
महिनामा 3
बिहे नै गर्छ भन्दै हुनुहुन्थ्यो।
यो म अहिले त आउँदैन त मेरो। अहिले त आउनै छोडेँ क्या, कति महिना भइसक्यो भिडियो।
मलाई तपाईँ बिहे गर्नुहुन्छ नि, के गर्नुहुन्न?
बिहा गर्नु
महिना।
गरौँ न, अलिक यता आउनु।
हात तेरिको बुढीले कुट्दैन।
के गर्नुहुन्न, के गरौँ ल, बिहे गरौँ। मन पर्दैन त म तपाईँले मन पर्दैन?
बापरे, कतिवटालाई पाल्नु, मेरो बुढी छ,
मसँग पनि छ नि त सम्पत्ति अलिअलि, मसँग छ अलिअलि सम्पत्ति के तपाईँ र मलाई पुग्छ। यता पनि दिदीहरूलाई पनि अलिअलि दिउँ न, चुस हुन्छ। हस् भेट
मलाई 2 करोड मेरो बुढी नै दाम राखेको छ, बरु किनिहाल्नु 2 करोड।
होइन, मसँग छ ल। भेडेटार जानुपर्छ कि, अनि मजाउनु पर्छ, चिसो मलाउनु पर्छ, जानुपर्छ ल राजा। यता हेर्नु ल, के मलाई मतिर हेर्नु क्या मलाई हो। म कस्तो लाग्यो? राम्रो लाग्दैन? राम्रो लाग्यो अनि त हो, गुड।
ल यो
मलाई तपाईँ कस्तो मनपर्छ,
जम्मा 2 करोड मात्रै फेरि।
होइन, यो ठिक रहेछ कि, तर माइक ल्याएर माइक लाउनुपर्छ।
कस्तो राम्रो, कस्तो राम्रो लागिरहेछ। अनि कस्तो राम्रो,
माइक लाउ त कान्छी,
बेरी जुङ्गा छ
कस्तो हिरो के। अनि मलाई माछा 1 केजी दिनुहोस् ल राजा। हस्,
माइक लाउनु त कान्छी। अनि छेउमा हिरो राखेर के गरेको?
हात तेरिको कहाँ छेउमा छौ? ओ फेरि टाँसिदियो।
कस्तो भयो? कतिको गर्मी भयो?
म त माछा किन्नु आएको हो,
गर्मी से म पागल हुनु आँटिरहेको छु।
खलखली पसिना आएछ त,
आइसक्यो त, साँच्चै पसिना आइसक्यो।
पानी पर्दैछ अनि खलखली पसिना आएछ, के हो यस्तो? के भइहालेछ यस्तो?
म त माछा किन्नु आएको, माछा किन्नु हो, नडराउनुहोस् न। एकछिन यसो बस्दा त हुन्छ नि त, हुँदैन? सँगै बस्न त पाइयो नि त।
आउनु
कसलाई बोलाउनु आएको फेरि?
होइन हो भाइ हो,
यता बस्नु छ, यता बस्नु छ।
ल ल, अब राम्रो चाहिँ अब हिरोनी भेटेको रहेछ भाइले,
अब माछा लानुपर्छ होइन, गर्मी छ।
ल धन्यवाद।
हुन्छ नमस्कार।
नमस्कार।
माछा मार्थे, घर गृहस्थी यताउति गर्थे।
त्यसरी जीविका चलाउनुहुन्थ्यो।
हजुर,
त्यति बेला सुरुमा दिनको कति कमाउनुहुन्थ्यो?
त्यतिखेरको पैसाको भेल्यु नगर्नु, त्यतिखेर त पैसाको भेल्यु थियो, अहिले चाहिँ पैसाको भेल्यु छैन।
जस्तै त्यति बेला
घर परिवार 500 400 कमाउँथे, घर परिवार पाल्थे। हजुर
अनि अहिले 30 वर्षदेखि तपाईँ माछा यही व्यापार गरिरहनु भएको छ।
हजुर,
अहिले दिनमा तपाईँको कति कमाउनुहुन्छ तपाईँले?
कहिले 700 हुन्छ, कहिले 800 हुन्छ। त्यसमा दुईवटा नानी छ, त्यो सबैलाई घर परिवार चलाउनु पर्छ, त्यसैमा सबै चिज गर्नुपर्छ। माछा अहिले महँगो भइसक्यो, यो माछा आउँछ अहिले 380, बेच्नुपर्छ 360। अब के गर्नु, त्यो ढल्टाको भरमा मान्छेले भन्छ ए धेरै कमिसन खायो, फाइदा खायो, लेकिन फाइदा होइन, ढल्टाको भर पर पोखरीबाट ल्यायो र ढल्टा दिन्छ, त्यो ढल्टा बलमा काम गरिरहेछ।
है। अब माछा बेचेर के छ जीविका
अब यो 400ले ल्याएर 400ले बेच्नु परिरहेछ, लेकिन किन त्यो 400ले ल्याएर 400 बेच्दैछु, त्यो ढल्टाको बल।
है? अनि
अब 25 किलो 20 किलो लिँदा 3 किलो 4 किलो दिन्छ, 3 किलोसम्म दिन्छ, 3 किलोको भयो चार त्यो
है के छ माछा बेचेर माछाको व्यापार गरेर जीविका कतिको चल्ने रहेछ त?
ठिकै चलिरहेछ, दुःख सुख। अब अरू काममा सक्दिनँ, अब एज पनि धेरै भयो हजुर, अब अरू काममा सक्दिनँ, लेबर काम यताउति पढे लेखेको छुइनँ।
कति वर्ष पुग्नुभयो?
51 चल्दैछु, सिँगेभरि
51 वर्ष। ए अनि 51 वर्ष त देखिनु न त, भर्खर 30-35 वर्षको त देखिन्छ, देखिन्छ, त्यसो देखिन्छ त नि।
30-35 वर्षको। हजुर
माछा खाएर यस्तो हेल्दी भएको हो, भर्खरको भएको हो तपाईँ?
हजुर, त्यही कारण भने सब माछा खानु, खसी कुखुरा यो मासुहरूभन्दा यो माछा चाहिँ स्वास्थ्यको लागि राम्रो हो, एकदम हल्का हुन्छ हजुर।
एकदम राम्रो है।
छैन बाबु,
दिनमा तपाईँको कति केजी मासु जान्छ माछा?
ए कहिले 20 किलो, कहिले 15 किलो, कहिले व्यापारै हुँदैन।
हो र?
हजुर,
तपाईँलाई त भाइरल माछावाला पनि भन्छ नि होइन?
भाइरल त भाइरल के गर्नु, सबैजना आइदिए पो। सबैजनालाई नमस्कार, दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई, पडोसलाई, साथीभाइहरूलाई सबैजना आउनु धरान 10 में रमाइलो चौकमा माछा एकदम डिस्काउन्टमा पाउनुहोस्।